राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। भारतमा रहेका नेपालीहरु फर्कन थालेपछि कञ्चनपुरको पश्चिमी सीमाना गड्डाचौकीमा भीड, विशेष निगरानीसहित हेल्थ डेस्क सञ्चालन।
कोरोना भाइरस विरुद्ध एकताबद्ध हुन सत्तारुढ नेकपाको अपील। भाइरस विरुद्ध सरकारले अघि सारेका रणनीतिहरुको पालना गर्ने कांग्रेसको प्रतिबद्धता।
कोरोना नियन्त्रणमा सकारात्मक भूमिका निभाउँदै विभिन्न निकाय, सरकारको तर्फबाट पनि उच्च सतर्कता।
कोरोना भाइरसका कारण विश्वभर हालसम्म 11,417 जनाको मृत्यु। युवाहरूमा पनि जोखिम रहेकोले सतर्क रहन डब्लूएचओको चेतावनी।
र चीनबाट फैलिएको कोरोनाले इंग्ल्यान्डमा क्रिकेट प्रभावित, आगामी मे अन्तिमसम्म व्यावसायिक क्रिकेट नहुने।
अब पूरा समाचार। पश्चिमी सीमा कञ्चनपुरको गड्डाचौकी नाका भएर भारतबाट फर्कनेहरूको भिड लाग्न थालेको छ। विश्वभरमा फैलिएको कोभिड-19 का कारण त्रास भइरहेको अवस्थामा भारतमा पनि कोरोना भाइरसका संक्रमित देखिएको र शुक्रबारसम्म भारतका विभिन्न क्षेत्रमा गरी 4 जनाको मृत्यु भएपछि रोजगारी तथा अन्य कामका लागि भारत गएका नेपालीहरू फर्कन थालेका हुन्। विगत लामो समयदेखि भारतमै रोजगारी गरिरहेका नेपालीहरू अहिले धमाधम नेपाल फर्कन थालेका छन्।
त म सर हरियाणाबाट आएको, त्यो होटलमा गर्थेँ। अब त्यहाँ त्यस्तो हल्ला चल्न लाग्यो। अनि त्यो घरबाट आमा बुवाले भने तिम्रो ज्यान चाहियो हामीलाई, अहिले त्यो घर छोडिदेऊ भने त्योभन्दा हामी त्योभन्दा पहिले फेरि निक्लिहाल्यो।
होटल बिजनेस धेरै कम भएको अनुसारले पनि, बन्द हुने अनुसारले पनि बेरोजगार भएर तथा कोरोनाको धेरै धेरै डरले हामीहरू नेपाल फर्केका।
यात्रुहरूको चाप बढेसँगै नेपालको पश्चिमी सिमानाका भित्रिनेहरूको स्वास्थ्य परीक्षणका लागि नेपाली सेनाको स्वास्थ्य कर्मीको टोली खटिएको छ। प्रदेश सरकारले भारतसँग सीमा जोडिएका जिल्लामध्ये कैलाली र कञ्चनपुरलाई विशेष निगरानीमा राखेर हेल्थ डेस्क सञ्चालन गरेको छ।
हाम्रो प्रदेशका दुईटा जिल्ला कञ्चनपुर र कैलाली र त्यसपछि पहाडी जिल्लाहरूमा पनि त्यसको केही तयारी भएको छ र त्यतिले मात्रै नपुग्न सक्छ। त्यसकारणले हामीले हिजोको बैठकबाट निर्णय गरेका छौँ र अब कैलाली कञ्चनपुरमा अलि बृहत रूपबाट त्यो तयारी गर्ने र आज पनि म बिहानदेखि यही जग्गा हेर्दै कुन ठाउँमा हामीले क्वारेन्टाइन राख्ने, कुन ठाउँमा आइसोलेसन बेडहरू राख्ने, त्यसको हामी सबै घर र त्यसको व्यवस्थापनको लागि हेरिसकेका छौँ र त्यसको व्यवस्थापन गर्छौँ। छिट्टै हामी त्यसको तयारी गर्छौँ।
सिमानामा थप कडाई गरिनुका साथै भारतीय नम्बर प्लेटका सवारी साधनलाई नेपाल प्रवेशमा समेत रोक लगाइएको छ। सिमानाको पछिल्लो अवस्थाबारे जानकारी दिन प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा सहकर्मी धर्मराज कठायत। धर्मराजजी,
हजुर।
जस्तो कञ्चनपुरको गड्डाचौकी नाका भएर भारतबाट फर्कनेहरूको भिड त्यहाँ लाग्न थालेको छ, यो विषयमा हामीलाई थप जानकारी गराउनुहोस् न।
सुदूरपश्चिमको कञ्चनपुर स्थित गड्डाचौकी नाका भएर भित्रिएका दुईजना कोरोना भाइरस सङ्क्रमण भएको हुन सक्ने आशंकामा महाकाली अञ्चल अस्पतालमा पठाइएको छ। अनि त्यसै गरी अस्पताल भर्ना भएका दुईजना मध्ये एकजना असमका रहेका छन् भने अर्का बैतडीका रहेका छन्। उनी दुवैजना एकजना हरियाणा र अम्बाला, भारतकै अम्बालाबाट आएका हुँ भनेर उहाँहरू दुवैजना भनौँ न आशंकामा आइसोलेसनमा बसिएका दुवैजनाले मलाई त्यतिखेर जानकारी दिनुभएको छ। उनीहरूको चेक जाँच गर्दा ज्वरो उच्च भएको देखिएको र तिनीहरूलाई कोरोना भाइरस आशंका लागेर महाकाली अञ्चल अस्पतालमा भर्ना गरिएको हो।
भनेपछि उनीहरू भारतबाट फर्केका जुन यात्रुहरू थिए हैन?
हजुर, दुवैजना भारतको हरियाणा र अम्बालाबाट आएर अब त्यही कोरोना भाइरसको डरले उनीहरू आएको भनेर मैले जानकारी लिएको छु उहाँहरू दुवैजनाबाट। र त्यसै गरी अनि महाकाली अञ्चल अस्पतालको आइसोलेसनमा भर्ना भएको दुवैजना कोरोना भाइरस सङ्क्रमण भएको हुन सक्ने भनौँ न आशंका भएका कारण चेक जाँच गरेर र्यालको नमुना काठमाडौँ स्थित टेकुमा परीक्षणका लागि प्रयोगशालामा पठाइएको भनेर हाम्रा अञ्चल के अरे महाकाली अस्पतालका डाक्टर सरोज आचार्यले हामीलाई जानकारी दिनुभएको छ।
जस्तो धर्मराजजी, त्यहाँ सिमानामा जस्तो गड्डा चौकीमा जुन स्वास्थ्य कर्मीको टोलीहरू हुनुहुन्छ, उहाँहरूले ज्वरो नाप्दा चाहिँ उच्च ज्वरो भएका कारणले गर्दा उहाँहरूलाई चाहिँ यति बेला आइसोलेसनमा पठाइएको भन्ने कुरा हो।
उहाँहरू दुवै भनौँ न त्यहाँ स्वास्थ्यकर्मीहरू अहिले हिजो अस्तिसम्म 2-3 जना मात्र थिए भने आज प्रदेश सरकार, स्थानीय निकाय भनौँ भीमदत्त नगरपालिका, त्यसै गरी अरू निकायहरूले एउटा त्यो मेसिन गन भनौँ न त्यो ज्वरो नाप्ने गनले नापेर तिनीहरूलाई जसको भनौँ अलिकति उच्च ज्वरो छ तिनीहरूलाई केही समयका लागि त्यही नजिक अब टेन्ट लगाएर अब तिनीहरूलाई कुल गराएर एकछिन अब भारतबाट आउँदाखेरि अलिकति उनीहरूले बोझा बोकेको हुन्छ अथवा भारी बोकेको कारणले पनि उच्च ज्वरो हुन सक्ने सम्भावना देखिएको हुन्छ। त्यसका कारण उनीहरूलाई केही समयका लागि उनीहरूलाई उच्च ज्वरो भएका कारण उनीहरूलाई केही समयका लागि त त्यही टेन्टमा पनि एकछिन रेस्ट गरेर फेरि नापेर फेरि अब कस्तो छ अवस्था भनेर बुझ्छन्। अब त्यही पनि त्यसो गरेर पनि भएन भने त्यसकारण अब अस्पतालमा भनौँ भर्ना गर्छन्।
जस्तो धर्मराजजी, तपाईँ त्यहाँ बसेर रिपोर्टिङ गरिराख्दाखेरि कहिलेदेखि उनीहरू यो सिमाना हुँदै सिमानाका हुँदै भारतबाट फर्केका छन् र कतिजना जति हुन्छन् दिनको, के छ यो जानकारी गराइदिनुहोस् न।
अहिलेसम्म हामीले जानकारी प्राप्त गरे अनुसार उहाँहरू भारतबाट अस्तिसम्म हामीले 18,000 समथिङ कति कति थियो भनौँ। त्यसपछि आजको बिहानको कम्तीमा 9,000 जति आज बिहान 6 बजेदेखि 12 बजेसम्मको हामीले रेकर्ड प्राप्त गरेका छौँ।
भनेपछि आजको दिन मात्रै 9000 जना चाहिँ भारतबाट फर्किएका हुन्,
भारतबाट 9,000 जना फर्किएका हुन् भनौँ।
आजको दिनको मात्रै कुराकानी गर्दा होइन?
हजुर,
आजसम्म चाहिँ कहिलेदेखि उनीहरू फर्किन थालेका हुन्?
उहाँहरू एक हप्ताभन्दा बढी नै भयो आउन थालेको। अब भारतको कोरोना भाइरसको सङ्क्रमण छ भनेर थाहा पाइसकेपछि नेपालबाट पनि उहाँहरूको परिवारले पनि फोन गरेर नेपाल आउनु पर्यो, घरै आउनु पर्यो भनेर उहाँहरूले भनेका छन् भने कसैले अब सञ्चार मिडिया यताउति सुनेर उनीहरूले अब हामी नेपालै जानुपर्छ भनेर पनि त्यसरी आएका छन् भने एक हप्ता अगाडिदेखि यो क्रम भनौँ बढ्ने क्रम जारी रहेको छ।
जस्तो भारतबाट नेपाल आउने जुन नेपालीहरूले के बताइराखेका छन्, जस्तो भारतमा चाहिँ कोरोनाको धेरै सन्तास भएर नेपाल आएको भनिराखेका छन् अथवा के भनिराखेका छन्, तपाईँले कुराकानी गर्नुभयो होला उहाँहरूसँग, यो पनि जानकारी गराउनुहोस् न।
उहाँहरूसँग हामीले कुराकानी गर्दा अब नेपाल नै फर्कनुपर्छ, हाम्रो नेपाल भनेको अब भनौँ कसैले भन्छन् हाम्रो भूमि हो, नेपाल भूमि हो, कसैले भन्छन् देवी देवताले सहयोग अब हामीलाई केही पनि गर्दैन, त्यो भएको कारणले पनि हामीले नेपाल फर्किनुपर्छ भनेर भन्छन्। अनि त्यहाँ त्रास भयो भारतमा झन् धेरै बिगबिगी भएका कारण भनौँ धेरै कोरोना भाइरस सङ्क्रमण हुन सक्ने सम्भावना देखिएका कारण हामी नेपाल फर्केका हौँ भनेर उहाँहरूको भनाइरहेको छ।
अब जस्तो हामीले स्क्रिनमा देख्दा पनि थुप्रै भिडभाड भएको देखिन्छ, त्यहाँमाथि सरकारले 25 जना भन्दाको जुन भिडभाड हुनु भएन, नगर्नुहोस् भनेर भनिराख्दाखेरि यो भिडलाई कसरी व्यवस्थापन गरिएको छ त?
अब व्यवस्थापन यताको स्थानीय सरकार पनि लागिराखेको छ भनौँ, त्यसै गरी अरू सङ्घ संस्था निकायहरू पनि लागिराखेको छ, माइकिङ पनि गरिराखेको छ। त्यसै गरी अरू अब प्रदेश सरकारले पनि आज मात्रै हाम्रो मुख्यमन्त्री त्रिलोचन भट्ट लगायत सामाजिक विकास मन्त्री आएर अनुगमन पनि गर्नुभयो। यो विषय अलि संवेदनशील भयो, अब यसका लागि अझै सोच्नुपर्छ भनेर उहाँहरूले त्यहाँ प्रतिबद्ध गरेर जानुभएको छ। त्यसपछि आइसोलेसन पनि का लागि अलि कम्तीमा चेक जाँचका लागि पनि राम्रो व्यवस्था गर्नका लागि नर्सिङ होम भन्ने छ हाम्रो महाकाली नर्सिङ होममा, त्यसका लागि सेफ ल्यान्डिङका लागि भनौँ त्यहाँ बसाउने व्यवस्थाका लागि गरिएको छ। अब त्यति साह्रो गर्नुपर्ने अलि अगाडि नै हो, तर अहिलेसम्म पनि अब सरकार अलिकति चुपेको छ कि भन्ने हाम्रो भनाइ रहेको छ र यहाँका निकायहरू सरकारवाला निकायहरूको भनाइरहेको छ। कम्तीमा यो डिस्टेन्स पनि नमिलेको, लाइनबद्ध रूपमा त आउनुहुन्छ तर अलिकति डिस्टेन्स 3 फिट 3 मिटर टाढा रहनुपर्ने जुन कुरा भनिराखेको छ त्यो नहुन सकेको छ। लाइन पनि अलिकति व्यवस्थित हुन नसकेको हो कि भन्ने रहेको छ।
जानकारीको लागि धन्यवाद धर्मराज। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता धर्मराज कठायत। पश्चिमी सीमा कञ्चनपुरको गड्डा चौकी नाका भएर भारतबाट फर्कनेहरूको भिड लागेको थियो र लागेको छ। यसै विषयमा हामीलाई थप जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा सहकर्मी धर्मराज कठायत। अब बाँकी समाचार। कोभिड-19 को रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको बैठक सिंहदरबारमा जारी छ। समिति संयोजक समेत रहनुभएका उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलको अध्यक्षतामा बैठक बसिरहेको हो। बैठकमा कोरोना भाइरसको जोखिम र पूर्व तयारीका विषयमा छलफल भइरहेको छ। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधनका क्रममा घोषणा गर्नुभएका कुराहरू कार्यान्वयनका सम्बन्धमा पनि बैठकमा छलफल हुने बताइएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले कोरोना भाइरस कोभिड-19 विरुद्ध लड्न सबैलाई एकताबद्ध हुन अपील गरेको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना विरुद्ध लड्न सिंगो राष्ट्र एकताबद्ध भएर सरकारी निर्णयको कार्यान्वयनमा सहयोग गर्न नेकपाले अपील गरेको हो। नेपालमा अहिलेसम्म कोरोनाको संक्रमण नदेखिए पनि जोखिमबाट भने मुक्त नरहेको नेकपाले जनाएको छ। नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले सरकार, राजनैतिक पार्टी, नागरिक समाज, सामाजिक सङ्घ संस्था र नागरिक सबैलाई एकताबद्ध भएर जोखिमबाट देशलाई बचाउन आग्रह गर्नुभयो।
केही महिना अगाडिबाट सुरु भएर विश्वव्यापी महामारीको रूप लिइरहेको कोभिड-19 को विरुद्ध सरकारको नेतृत्वमा सिङ्गो राष्ट्र एकताबद्ध भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ र त्यसरी अगाडि पनि बढिरहेको स्थिति हो। यद्यपि हाम्रो देशमा अहिले नै कोभिड-19 को सङ्क्रमण विद्यमान छैन।
आवश्यकता परेको क्षेत्रमा तत्काल परिचालन गर्न सकिने गरी स्वयंसेवक तयार गर्न संगठनहरूलाई पार्टीले निर्देशन दिएको पनि प्रवक्ता श्रेष्ठले बताउनुभयो।
यता प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले कोरोना भाइरस विरुद्धको लडाईँमा सरकारसँगै रहेको जनाएको छ। कंग्रेसले कोरोना विरुद्ध सरकारले अघि सारेका रणनीतिहरूको पालना गर्ने प्रतिबद्धता जनाउँदै यो अवस्थामा एकजुट भएर अगाडि बढ्नुको विकल्प नभएको बताएको छ। कंग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले कोरोना विरुद्धको लडाईँका लागि सरकार र प्रतिपक्ष नभनेर सबै एकजुट हुनुपर्नेमा जोड दिनुभयो। शर्माले पार्टीको क्रियाशील सदस्यता वितरण र नवीकरणका कामहरू समेत पार्टीले तत्कालका लागि स्थगित गरेको जानकारी गराउनुभयो।
सम्बन्धित निकायले निर्माण गर्छ, त्यसलाई पालना गर्नलाई नेपाली कांग्रेस पार्टीको तर्फबाट हामीले विज्ञप्तिमा पहिले अनुरोध गरे जस्तै फेरि पनि म आम नेपाली दिदीबहिनी दाजुभाइहरूलाई अपील गर्न चाहन्छु, सरकारलाई सघाउनु छ, सँगैमा सरकारलाई चुक्तै गरेको ठाउँहरूमा हामीले दबाब पनि दिनु परेको छ, हामी त्यो पनि दिन्छौँ।
फागुन दोस्रो हप्ताबाट पार्टीका सांगठनिक कार्यक्रम रोक लगाइएको उल्लेख गर्दै शर्माले कोरोनाको सचेतना अभियानमा सक्रियताका लागि पार्टी कार्यालय भने खुल्ला रहने बताउनुभयो। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने काठमाडौँ उपत्यकाका सांसदहरूले कोरोना भाइरसको संक्रमणबाट जोगिन सरकारले आग्रह गरेका विषयहरूको कार्यान्वयन गर्न अपील गरेका छन्। कोरोना भाइरसको संक्रमणको खतरा बढ्दै गएको अवस्थामा सरकारले लागू गरेका विषयहरूको कार्यान्वयन गर्न सांसदहरूले सम्पूर्ण नागरिकहरूलाई अपील गरेका हुन्। शनिबार काठमाडौँमा भएको सांसदहरूको भेलामा नागरिकले उच्च सतर्कता अपनाउनु पर्ने र त्यसका लागि सरकारले भनेका विषयहरूको पूर्ण रूपमा कार्यान्वयन गर्न आग्रह गरेको हो। भेलापछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपाका वरिष्ठ नेता एवं सांसद माधव कुमार नेपालले सरकारले लागू गरेका विषयहरूको कार्यान्वयन गर्न स्थानीय जनप्रतिनिधिहरूलाई परिचालन गर्नुपर्नेमा जोड दिनुभयो।
हामीले स्थानीय तहसम्म जनप्रतिनिधिहरूले नै तलसम्म वडा वडालाई र वडामा रहेका वडा कमिटी मात्र होइन, वडामा रहेका नागरिक समाजका व्यक्तिहरू, त्यहाँका चाहिँ विभिन्न टोल सुधार समितिदेखि लिएर सबैलाई मोबिलाइज गर्न सक्ने हो भने जनताको घर दैलोमा हामी पुग्न सक्छौँ, जनतालाई आश्वस्त पार्न सक्छौँ, जनतालाई सतर्क बनाउन पनि सक्छौँ भन्ने बारेमा जनतालाई आवश्यक पर्ने सामानहरूको उपलब्धता गर्नलाई वडालाई पनि सक्षम बनाउन सक्छौँ भन्ने कुरा पनि।
नेपाली कंग्रेसका सांसद गगन थापाले नेपाल भारत सीमा नाका बन्द गर्ने, अस्पतालहरूको तयारीका लागि सरकारले गरेको निर्णयको तत्काल कार्यान्वयन गर्न आग्रह गर्ने विषयमा छलफल भएको जानकारी दिनुभयो।
नेपाल भारतको खुला सिमानाबाट जुन सङ्ख्यामा जसरी अहिले नागरिकहरू आइराख्नु भएको छ, भारत नागरिकहरू आइरहेको अवस्था छ, त्यसमा तत्काल अधिकतम सीमालाई बन्द गर्ने, हामी जुन हस्पिटल बेस्ड प्रिपेयर्डनेस, अस्पतालको निम्ति तयारी गर्नुपर्ने कुराहरूको सन्दर्भमा पनि स्वास्थ्य मन्त्रालयले जुन निर्णयहरू गरेको छ अहिले नयाँ निर्णयहरू, त्यो निर्णयहरू भएको छ, तर त्यो निर्णयहरू तत्काल कार्यान्वयनमा जाओस्। त्यो फेरि कार्यान्वयन गर्न केही समय लाग्ने हो भने, भयावह स्थिति यदि आयो भने त्यो बेलामा जुझ्नका निम्ति हाम्रो पूर्व तयारी भएको हुँदैन। यो कुरामा सरकारको ध्यान आकर्षण गराउने भन्ने कुरा हो।
छलफलमा सांसदहरूले भाइरसको संक्रमण फैलिन नदिन उपत्यकाभित्रका स्थानीय तहले निर्वाह गरेको भूमिका चित्त बुझ्दो नभएको बताएका थिए। नागरिकमाथि जनचेतना फैलाउन स्थानीय तहको भूमिका महत्त्वपूर्ण हुने भएको र राजनीतिक दलहरूले उनीहरूलाई सघाउने विषयमा समेत छलफल भएको थियो। सांसदहरूले कोरोनाको संक्रमणको जोखिम बढ्दै जाँदा अर्थतन्त्रमा देखिने जटिलताका विषयमा सरकारले अहिलेदेखि नै सम्बोधन गर्नुपर्नेमा जोड दिएका थिए। काठमाडौँको नयाँ बस पार्कबाट लामो दूरीमा छुट्ने सवारी साधनमा यात्रा गर्ने यात्रुहरूलाई निशुल्क मास्क वितरण गरिएको छ। यातायात व्यवसायी राष्ट्रिय महासंघले कोरोना भाइरसको जोखिमलाई ध्यान दिएर मास्क वितरण गरेको हो। सरकारले चैत 10 गते सोमबारदेखि लामो दूरीका सवारी साधन चल्न नदिने भएपछि उपत्यका छाडेर घर फर्किनेहरूको भिड बढेको छ। भिड बढेसँगै कोरोना भाइरस संक्रमणको जोखिम बढेको र त्यसलाई न्यूनीकरण गर्न निशुल्क मास्क वितरण गरिएको हो।
डाक्टरलाई उच्च प्राथमिकता राखियो, चालकलाई अपहेलना जो गरिएको थियो, आज सरकारले जे भए पनि हाम्रो आवाज मजदुर ट्रेड युनियन हामीले बसेको महासङ्घले बसेको कुरालाई जे भए पनि सम्बोधन गरेको छ। तर पनि यात्रुहरूलाई पनि दिउँ, आज र भोलि ठुलो भिड छ, यो त हामीले 7 दिन पहिलादेखि दिन सुरु गरौँ पनि भनेको थियौँ, 7 दिन पहिले सुरु गरौँ, यो ढिलो भइसक्यो भनेर यातायात व्यवस्था विभाग र मन्त्रालयले निरन्तर रूपमा गरेका थियौँ। यो चाहिँ ठाडो रूपमा यातायात मन्त्री बसन्त नेम्बाङको निर्देशनबाट नै विभागले खरिद गरेर ल्याएको हो।
कोरोना भाइरसको संक्रमण उपत्यकामा बढ्न सक्ने आशंकासँगै घर जानेको संख्या बढेको हो। भिडभाडमा नजान सरकारले आग्रह गरे पनि घर फर्कनका लागि काठमाडौँको बस पार्क र कलङ्की क्षेत्रमा भिड लागेको छ। आज साँझसम्म करिब 1,50,000 मानिसहरूले उपत्यका छाडेका छन्।
जनता समाचारमा अब सकारात्मक सोच।
परिवर्तनका लागि सकारात्मक सोचको हाम्रो यात्रा जारी छ। सकारात्मक सोचको आजको अङ्कमा हामी चर्चा गर्दैछौँ कोभिड-19 अर्थात् कोरोना भाइरसको सङ्क्रमण अर्थात् सचेतनामा मुलुकका विभिन्न क्षेत्रले खेलेको सकारात्मक भूमिकाको।
सन् 2019 को अन्त्यतिर जब उत्तरी छिमेकी राष्ट्र चीनमा कोरोना संक्रमणका कारण मानिसहरूको मृत्यु हुन थाल्यो, नेपालीहरू चनाखोसँगै भावुक पनि हुन थाले। चीनसँग सम्बन्ध राख्ने नेपाली संघ संस्थाले हामी साथ छौं अभियान मार्फत सहानुभूति मात्रै प्रकट गरेनन्, आवश्यक परे स्वयंसेवक समेत पठाउने प्रतिबद्धता जनाए।
वास्तवमा चाइनिज जनतालाई परेको र चाइनिज सरकारलाई परेको यो विपदमा नेपाली छिमेकी हुनुको नाताले मात्र होइन, एउटा मानवीय मूल्य र मान्यताको कुराले पनि साँच्चै नै साथमा नेपाल सरकार छ।
चीनको वुहान प्रान्तमा रहेका नेपालीलाई अनेक आलोचना र अवरोधका बीच नेपाल फर्काउन सफल हुनु सरकारको तर्फबाट कोरोना सतर्कता क्षेत्रमा थालेको पहिलो सकारात्मक कदम थियो। क्वारेन्टाइनमा बस्दाको सेवा सुविधाकै कारण सरकार धन्यवादको पात्र पनि बन्यो। त्यसपछिका दिनमा नेपालमा कोरोना जोखिमको सम्भावनालाई ध्यानमा राख्दै सरकारले आफ्नो तयारी तीव्र बनायो, चाहे त्यो हब हस्पिटलको अवधारणा होस् या क्वारेन्टाइन स्थानहरूको तीव्र तयारी।
हामीले डब्लुएचओले दिएको प्रोटोकल, अन्तर्राष्ट्रिय तपाईँको यस सम्बन्धीको स्ट्यान्डर्ड सबैलाई हेरेर स्वास्थ्य मन्त्रालयले आफैले कस्तो काम गर्नुपर्छ, कसरी काम गर्नुपर्छ भन्ने प्रोटोकल बनाएको छ। त्यही प्रोटोकललाई को बारेमा हामी ओरिएन्टेसन।
यता हरेक प्रकोपमा साथमा साथ मिलाउँदै काँध थाप्न तयार नेपाली सेना र अन्य निकायका सुरक्षा संयन्त्र त्यत्तिकै सक्रिय ढंगले लागि परे। नेपालमा कोरोना संक्रमण भित्रिन नदिन अनि कथम कदापि भित्रिहालेमा त्यसको सामना गर्न।
प्र्याक्टिकल कस्तो हुनुपर्छ त भनेर उहाँहरूले चाहिँ डेमोन्स्ट्रेट गरेर उहाँ यो हेरेर गएपछि, जुन शिक्षार्थीहरूले हेरेर गएपछि फिल्डमा आफ्नो तैनात भएको एरियामा चाहिँ ए यसरी बनाउनु पर्ने रहेछ भन्ने कुरालाई उहाँहरूलाई चाहिँ स्योर होस् कसरी गर्ने भन्ने कुरा क्लियर गर्न लागि चाहिँ यो डेमोन्स्ट्रेसन राखेको। स्रोत साधनलाई चाहिँ बेस्ट युटिलाइज गरेर मोस्ट इफेक्टिभ वेमा चाहिँ छिटोभन्दा छिटो गर्न सक्ने काम यो हो भन्ने हिसाबमा चाहिँ हामीले केटाहरूलाई जति पनि त्यो शिक्षार्थीहरू छ उहाँहरूलाई चाहिँ डेमो देखाउनलाई चाहिँ यो अहिले एक्सर्साइज कन्डक्ट गरेको।
कोरोनाबारे सरकारले आफ्नो तर्फबाट सतर्कता अभियान चलाइरहँदा होस्टेमा हैस्टे गर्न आइपुगेको अर्को सहयोगी संस्था हो नेपाल टेलिकम।
कोभिड-19 का मुख्य लक्षणहरू ज्वरो आउने, थकाइ लाग्ने र सुक्खा खोकी आदि हुन्।
यता एसईई लगायत सबै तहका परीक्षा स्थगन गर्ने तथा भारत र चीनसँगका नाकामा कडाई गर्ने निर्णय सरकारले गरेसँगै जनतामा सुरक्षाको महसुस भएको छ। विश्वका 180 देशमा कोरोना संक्रमण फैलिरहँदा नेपालमा यो किसिमको सतर्कता आवश्यक मात्रै होइन, अपरिहार्य पनि थियो, जसलाई बुझेर जनस्तरबाट पनि सतर्कतामा त्यत्तिकै जागरुकता देखाइएको छ।
विश्वव्यापी महामारी नियन्त्रणमा सबै क्षेत्रले खेलेको यो भूमिका आफैमा महत्त्वपूर्ण त छ नै, तर जोखिम न्यूनीकरणका लागि तपाईँ हाम्रो व्यक्तिगत तौरबाट पनि सजग हुनु उत्तिकै जरुरी छ है। क्यामेरामा प्रदीप मान सिंहका साथ अस्मिता रिजाल, काठमाडौँ।
नर्भिक इन्टरनेसनल हस्पिटलमा कोरोना भाइरस संक्रमित भेटिएको खबर सत्य नभएको भन्दै अस्पतालले खण्डन गरेको छ। अस्पताल प्रशासनले प्रेस विज्ञप्ति जारी गर्दै नर्भिक अस्पतालमा कोरोनाका 7 जना संक्रमित भेटिएको भनी सामाजिक सञ्जालमा अडियो मार्फत आएको खबर भ्रामक भएको जनाएको हो। नर्भिकमा अहिलेसम्म कुनै पनि कोरोनाका बिरामी फेला नपरेको स्पष्ट पार्दै त्यस्ता भ्रामक खबर फैलाउने व्यक्तिलाई कानुनी दायरामा ल्याई कडा कारबाही गर्न समेत अस्पतालले माग गरेको छ।
नेपालबाट अहिलेसम्म नभएको चिज छ, यसलाई कसरी चाहिँ नि कन्टेन गर्ने भनेर सब हुनुपर्ने ठाउँमा यसरी भ्रामक प्रचार गरिदिएर आम नागरिकमा त्रासित वातावरण जुन भएको छ यो चाहिँ ज्यादै निन्दनीय हो। र म तपाईँको पपुलर मिडिया मार्फत नेपाल सरकारलाई पनि के आग्रह गर्न चाहन्छु, त्यस्तो मान्छेलाई पक्राउ गरेर कारबाहीको दायरामा ल्याउनुपर्छ, त्यसलाई पब्लिस पनि गरिदिनुपर्छ, को मान्छे हो, किन गरेको रहेछ, उसको नियत के हो भन्ने कुरा आउनु पर्छ। तर यो बिल्कुल होइन अहिलेसम्म।
सरकारले हाल कोरोनाको आशंका भएका सबै व्यक्तिहरूको नमुना केन्द्रीय प्रयोगशाला टेकु मार्फत मात्रै गर्दै आएको छ भने शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा नै आइसोलेसनमा राख्ने गरेको छ। कोरोना भाइरसको महामारीबारे अफवाह र भ्रमपूर्ण अडियो क्लिपलाई सामाजिक सञ्जाल मार्फत भाइरल बनाउनेलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीको साइबर ब्युरोले रामेछाप घर भई भक्तपुरको सिपाडोल बस्ने 20 वर्षीय विवेक थापा मगरलाई पक्राउ गरेको हो। ब्युरोका अनुसार भ्रमपूर्ण अडियो क्लिप शनिबार बिहान 8 बजेतिर सामाजिक सञ्जालमा देखा परेको थियो। पक्राउ परेका मगरले चलाउने एक अनलाइन पोर्टल मार्फत उक्त अडियो पहिले सार्वजनिक भएको र पछि सामाजिक सञ्जालमा फैलिएको प्रहरीले जनाएको छ। पक्राउ परेका मगरले नर्भिक अस्पतालमा 6 जना कोरोना भाइरसबाट संक्रमित फेला परेको भन्ने सूचना त्यही कार्यरत चिकित्सकले बताएको भन्दै भिडियो क्लिप सेयर गरेका थिए। उनले नर्भिकमा मात्र नभई त्रिवी शिक्षण अस्पतालमा पनि कोरोनाबाट संक्रमित केही व्यक्तिको मृत्यु भइसकेको भ्रमपूर्ण अडियो रेकर्ड गरेका थिए।
पशुपतिनाथ मन्दिरमा विशेष पूजा स्थगित गरिएको छ। कोरोना भाइरस संक्रमणको जोखिमका कारण पशुपतिनाथ क्षेत्र विकास कोषले शुल्क लिएर गर्दै आएको विशेष पूजा स्थगित गरेको हो। नियमित पूजा भने यथावत रहेको छ। सरकारले 25 जना भन्दा बढी जम्मा नहुन गरेको आग्रहपछि विशेष पूजा स्थगित भएको हो। कोरोना जोखिमको कारण नियमित पूजाका लागि जाने भक्तालुहरूको संख्या पनि कम हुँदै गएको छ।
नियमित पूजाका लागि 25 जना भन्दा बढी नपठाउने र निश्चित दूरीको फरकमा पूजामा जाने व्यवस्था पशुपतिनाथ क्षेत्र विकास कोषले गरेको छ। मन्दिर परिसरमा ठाउँ ठाउँमा सेनिटाइजर राखिएको छ भने हात धुने व्यवस्था पनि मिलाइएको छ। अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा।
खुम्सी सिमेन्ट, शक्तिको प्रतीक।
साताभर नेप्से परिसूचक 107.88 अङ्कले घटेर 1269.30 बिन्दुमा बन्द भएको छ। गत साताको अन्तिम कारोबार दिन नेप्से 1377.18 बिन्दुमा बन्द भएको थियो। बजार घटेसँगै लगानीकर्ताहरूले यो साता 1 खर्ब 37 अर्ब रुपैयाँ पनि गुमाएका छन्। गत साताको अन्तिम कारोबार दिन 17 खर्ब 61 अर्ब 25 करोड रहेको कुल बजार पुँजीकरण यस साता घटेर 16 खर्ब 23 अर्ब 46 करोडमा सीमित भएको छ। विश्वव्यापी फैलिरहेको कोरोना भाइरसको प्रभाव नेपाली शेयर बजारमा पनि परेकाले बजार ओह्रालो लागेको विश्लेषकहरूको भनाइ छ। यो साता बजारमा 186 कम्पनीको 8 अर्ब 26 करोड 95 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। नेपाललाई कोरोना भाइरसको संक्रमणबाट सुरक्षित राख्न विभिन्न छिमेकी राष्ट्रहरूले सहयोग गर्ने प्रतिबद्धता प्रकट गरेका छन्। नेपालको उत्तरी छिमेकी देश चीनले कोरोना भाइरससँग लड्न पूर्व तयारीका लागि आवश्यक सहयोगको माग भएमा तत्काल सहयोग गर्ने जनाएपछि नेपाल सरकारले चीन सरकारसँग केही अत्यावश्यक सहयोग लिने भएको छ। चीन सरकारको आग्रह अनुसार स्वास्थ्य मन्त्रालय मार्फत सरकारले केही अत्यावश्यक सामग्री चीनसँग सहयोग लिन लागेको परराष्ट्र मन्त्रालयले जनाएको छ। दक्षिणी छिमेकी भारतले महामारीका रूपमा द्रुत गतिमा फैलिएको कोभिड-19 र त्यसविरुद्ध लड्ने उपायका साथै आपसी सहयोग बढाउने सम्बन्धमा परराष्ट्र मन्त्री प्रदीप गेवाली र भारतीय बाह्य मामिला मन्त्री एस जयशंकरबीच शुक्रबार टेलिफोन वार्ता भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। वार्तामा भारतले कोरोना विरुद्ध लड्न र्यापिड रेस्पोन्स टिम सहितको सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। उता जर्मनी सरकारले नेपाललाई कोरोना भाइरस अर्थात् कोभिड-19 विरुद्धको तयारीका लागि 13 करोड अनुदान सहयोग उपलब्ध गराउने भएको छ। रसुवामा निर्माणाधीन सान्चेन जलविद्युत आयोजनाको 3.75 किलोमिटर सुरुङ खन्ने कार्य सम्पन्न भएको छ। आमा छोदिङमो गाउँपालिका 5 चिलिमेमा निर्माण भइरहेको 42.5 मेगावाट क्षमताको सान्चेन जलविद्युत आयोजनाको मुख्य सुरुङको ब्रेक थ्रु भएको छ। आयोजनाले आगामी 2077 साल कार्तिकदेखि उत्पादन कार्य सुरु गर्ने जनाएको छ। कुल 3650 मिटर लामो सुरुङको खन्ने काम सकिएको हो। आयोजनाका अनुसार 77% निर्माण कार्य सम्पन्न भएको छ। आयोजनाको बाँध क्षेत्रमा साइफन पाइप हाल्ने काम समेत अन्तिम चरणमा पुगेको छ। SEW टुन्डी जेबीले आयोजना निर्माण गरिरहेको आयोजनाको निर्माण कार्य 2069 सालदेखि सुरु भएको थियो। इटहरीको क्षेत्रमा पर्ने सेहरा खोलाको भागमा ढुङ्गा बालुवा उत्खनन गर्न ठेक्का लिएको पाथिभरा कन्स्ट्रक्सनले अवैध उत्खनन गरेको छ। कन्स्ट्रक्सनले धरान क्षेत्रबाट 28,903 घनमिटर क्षेत्रफलमा अवैध रूपमा उत्खनन गरेको हो। इटहरी र धरानको सीमा क्षेत्रमा पर्ने धरान 6 स्थित फानबारी सामुदायिक वन उपभोक्ता समूहको नजिकै रहेको सेहरा खोलामा धरानले संरक्षित क्षेत्र घोषणा गरेको थियो।
र प्राकृतिक स्रोत साधनको सबै ठाउँमा चाहिँ दोहन गर्नु हुँदैन भनेर यो क्षेत्रलाई चाहिँ हामीले संरक्षित क्षेत्र पनि राखेको छ। किनभने हाम्रो सीमा दुईवटा सीमा स्थान नगरपालिका अब इटहरी र धरानको सिमाना भएकोले गर्दा यसलाई चाहिँ संरक्षित क्षेत्र गरेर र यसको 1 किलोमिटर माथि मात्रै हामीले ठेक्का लगाउने हाम्रो निर्णयअनुसार। तर यो क्षेत्र आज हेर्दाखेरि यति धेरै दोहन, यति धेरै तहस नहस पारिएको छ।
उत्खनन भएको क्षेत्रमा धरान उपमहानगरपालिकाले आइई नै गरेको छैन भने त्यस क्षेत्रबाट कुनै पनि खोलाजन्य वस्तु उत्खनन नगर्ने भन्दै ठेक्का पनि लगाइएको छैन। इटहरी क्षेत्रमा ढुङ्गा गिटी नपाएपछि धरानतर्फको क्षेत्रमा उत्खनन गरेको स्वीकार गरेका छन्। इटहरीले आइई गरेको क्षेत्रमा ढुङ्गा बालुवा नआउने भएपछि धरानतर्फको क्षेत्रमा उत्खनन गरेको ठेकेदार कम्पनीले जनाएको छ।
भयो अब केटाहरूले अब फेरि हामी पनि यहाँनिर यहाँको पनि यहाँ तपाईँले यहाँ आएर जहिले बस्नु सकिँदैन। अब स्टाफहरू आउँछ कहिले अब यहाँ हेर्नु न, यहाँ हामीले तपाईँको 6 मिटर हो, हामीले खन्नुपर्ने 6 मिटर दुई भागको बिच भागबाट खन्नुपर्ने हो नि त। तर यहाँनिर हेर्नु त नि माल हेर्नु त अहिले खन्ने बित्तिकै माटो आउँछ। अब यसको जिम्मेवारी कसले लिन्छ?
धरानकी उपमेयर मन्जु भण्डारी सहितको टोलीले बिहिबार उत्खनन भएको क्षेत्रको स्थलगत निरीक्षण गरेको थियो। इटहरीले ठेक्का लगाए पनि ठेकेदार कम्पनीले धरान क्षेत्र मिचेर उत्खनन गरिरहेको पाएपछि 3वटा टिपर र एउटा ट्र्याक्टर नियन्त्रणमा लिएको छ। पछिल्लो समय पूर्वी नाका काकडभिट्टा लागु औषधको ट्रान्जिट पोइन्ट बन्दै गएको छ। लागु औषध प्रयोग र कारोबार गर्नेको संख्या दैनिक बढ्दै गएपछि काकडभिट्टाका नाका यतिखेर उनीहरूका लागि सुरक्षित यात्रा स्थल जस्तै बनेको हो। केही वर्ष अघिसम्म पूर्वी नाका काकडभिट्टा भएर गाँजा र विभिन्न प्रकारका इन्जेक्सन मात्र प्रहरीले पक्राउ गर्ने गरेको थियो, तर पछिल्लो समय ब्राउन सुगर, हेरोइन जस्ता लागु औषध समेत यही नाकाबाट भित्रन थालेको पाइएको छ।
लागु औषध यो नाका प्रयोग गरेर, खुला नाका प्रयोग गरेर यसको दुरुपयोग भएर लागु औषध सेवनकर्ताहरू पारिपट्टि जाने र लागु औषध सेवन गरेर आउने र छिटफुट मात्रामा चाहिँ लागु औषध पनि ओसार पसार गर्ने खालको प्रवृत्तिहरू देखिन्छ। र अहिले हाम्रो हिरासतमा देख्यो भने पनि हाम्रो थुप्रो मान्छेहरू हिरासतभित्र छन्, ओसार पसार गर्ने मान्छेहरू।
लागु औषध नियन्त्रण ब्युरो काकडभिट्टाका अनुसार 8 महिनाको अवधिमा विभिन्न 29 घटनामा 45 जना विरुद्ध लागु औषध नियन्त्रण ऐन 2033 अनुसार मुद्दा दर्ता गरिएको छ। पूर्वी नाकाबाट भित्रिएको लागु पदार्थ पूर्वका विभिन्न सहर अनि काठमाडौँ र पोखरासम्म पुग्ने गरेको छ।
पश्चिमतिरकै हुन्छन्, हाम्रो यो भनौँ न एक नम्बर प्रदेशदेखि उतैका हुन्छन्। मेन त यो झापाको भनेको दमक, बिर्तामोड होइन, अनि यता बर्ने, बुदाबारेतिरको छन्।
लागु औषध नियन्त्रण ऐन 2033 अनुसार कोही व्यक्तिको साथबाट 5 ग्रामसम्म ब्राउन सुगर भेटिए 5 वर्षसम्म कैद हुन सक्ने व्यवस्था गरिएको छ। अब खेलकुद समाचार।
इंग्ल्यान्ड र वेल्समा आगामी मे अन्तिमसम्म व्यावसायिक क्रिकेट नहुने भएको छ। इंग्ल्यान्ड क्रिकेट बोर्डले कोरोना भाइरसको कारण आगामी मे 28सम्म व्यावसायिक क्रिकेटको आयोजना नहुने जनाएको छ। इंग्ल्यान्ड क्रिकेट बोर्डले शुक्रबार प्रोफेसनल क्रिकेटर एसोसिएसन MCC र काउन्टी क्लबसँग छलफल गरेर मे अन्तिम सातासम्म क्रिकेट प्रतियोगिता नगर्ने निर्णय गरेको हो। क्रिकेट बोर्डको निर्णयसँगै अप्रिल 12बाट तय भएको काउन्टी च्याम्पियनसिप समेत स्थगित भएको छ। चीनबाट फैलिएको कोरोनाले इंग्ल्यान्ड समेत प्रभावित भएको छ। स्पेनिस लालिगा फुटबलका अध्यक्ष जाभियर टेबासले युरोपको शीर्ष लिगहरू मे महिनाको मध्यबाट सञ्चालन गर्ने बताएका छन्। सन् 2020 को युरोकप एक वर्ष सरेपछि स्थगित युरोपको लिग तथा प्रतियोगिता मेबाट सुरु गर्ने टेबासले बताएका हुन्। कोरोनाका कारण त्यहाँ 30 लिग र 30 कप प्रतियोगितालाई असर परेको छ। टेबासले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तालिकाबारे समन्वय गरिरहेको बताउँदै युरोपको सम्पूर्ण प्रतियोगिता मे महिनाको मध्यबाट फर्काउने तयारी गरिएको बताए। विश्वभर फैलिएको कोरोना भाइरसले युरोपमा महामारीको रूप लिएपछि अहिले सम्पूर्ण फुटबल गतिविधि बन्द गरिएको छ। स्पेनिस क्लब बार्सिलोनाले क्रोएसियाका अन्तर्राष्ट्रिय खेलाडी इभान राकिटिकीलाई बेच्न तयार भएको छ। क्लबले राकिटिकीका लागि 20 मिलियन युरो मूल्य समेत तोकेको छ। सरुवा बजार खुल्ने बित्तिकै उनलाई बेच्ने बार्सिलोनाको तयारी छ। स्पेनिस क्लब सेभिल्लाले राकिटिकीलाई अनुबन्धको प्रयास गरिरहेको छ। उनी सेभिल्लाबाटै कुनै समय बार्सिलोना आएका थिए। बार्सिलोनासँग राकिटिकीको सम्झौता सन् 2021सम्म रहेको छ, तर उनी बार्सिलोनाको टिममा पछाडि पर्दै आएका छन्। क्रोएसियाका प्लेमेकरले यस सिजन समेत 31 मध्ये मात्र 15 खेलमा खेल्ने मौका पाए। फ्रेङ्की डिजोन, सर्जियो बुस्कोट, अर्थुर र अतुरो भिड्लाले राम्रो भूमिका पाउँदा राकिटिकी टिममा पर्न सङ्घर्ष गर्दै आएका छन्।
राकिटिकले 6 सफल सिजन बार्सिलोनामा बिताए। उनले बार्सिलोनामा रहँदा 4 लालिगा र च्याम्पियन्स लिगको उपाधि जिते। केही अन्य क्लब समेत राकिटिकसँग जोडिएका छन्। पछिल्लो समय इन्टर मिलान र म्यान्चेस्टर युनाइटेडले उनलाई अनुबन्धको प्रयास गरिरहेका छन्, तर सेभिल्लामा उनलाई धेरै समर्थक रहेका कारण राकिटिक पुरानै क्लब जाने प्रबल सम्भावना छ। आइपिएल सञ्चालन गर्ने विषयमा भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले मंगलबार छलफल गर्ने भएको छ। बीसीसीआईले मंगलबार सबै 8वटा फ्रेन्चाइजी टिमसँग छलफल गर्ने तयारी गरेको छ। बीसीसीआईले अहिले कार्यालय पनि बन्द गरेको छ भने कर्मचारीहरूले घरबाटै काम गरिरहेका छन्। यस्तामा बीसीसीआईले मुम्बईबाट सबैसँग भिडियो कन्फरेन्स मार्फत छलफल गर्न लागेको हो। बीसीसीआईले 29 मार्चदेखि सुरु हुनुपर्ने आइपिएल 15 अप्रिलसम्म स्थगित गरेको छ।
अन्त्यमा आजको डायरी।
प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने काठमाडौँ उपत्यकाका सांसदहरूले कोरोना भाइरसको संक्रमणबाट जोगिन सरकारले आग्रह गरेका विषयहरूको कार्यान्वयन गर्न अपील गरेका छन्। शनिबार काठमाडौँमा भएको सांसदहरूको भेलामा नागरिकले उच्च सतर्कता अपनाउनु पर्ने र त्यसका लागि सरकारले भनेका विषयहरूको पूर्ण रूपमा कार्यान्वयन गर्न आग्रह गरेको हो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले कोरोना भाइरस कोभिड-19 विरुद्ध लड्न सबैलाई एकताबद्ध हुन अपील गरेको छ। यसैबीच प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले कोरोना भाइरस विरुद्धको लडाईँमा सरकारसँगै रहेको जनाएको छ। नर्विक इन्टरनेसनल हस्पिटलमा कोरोना भाइरस संक्रमित भेटिएको खबर सत्य नभएको भन्दै अस्पतालले खण्डन गरेको छ। नर्विकमा अहिलेसम्म कुनै पनि कोरोनाका बिरामी फेला नपरेको स्पष्ट पार्दै र त्यस्ता भ्रामक खबर फैलाउने व्यक्तिलाई कानुनी दायरामा ल्याई कडा कारवाही गर्न समेत अस्पतालले माग गरेको छ। यसैबीच प्रहरीले भ्रामक खबर फैलाउने व्यक्तिलाई पक्राउ गरेको छ। कोरोना भाइरसको बढ्दो संक्रमणका कारण इटालीमा एकै दिन 627 जनाको मृत्यु भएको छ। विश्व स्वास्थ्य संगठनको पछिल्लो तथ्याङ्क अनुसार कोरोनाको संक्रमणबाट संसारभर करिब 11,000को मृत्यु भइसकेको छ भने 2 लाख मानिस संक्रमणको शिकार भएका छन्। आइपिएल सञ्चालन गर्ने विषयमा भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले मंगलबार छलफल गर्ने भएको छ। बीसीसीआईले मंगलबार सबै 8वटा फ्रेन्चाइजी टिमसँग भिडियो कन्फरेन्स मार्फत छलफल गर्ने तयारी गरेको हो।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
यसपछि कार्यक्रम तथ्य विश्लेषण प्रसार हुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।
नमस्कार।